भदौ २६ गतेको राशिफल हजुरहरू सामु लिएर उपस्थित भएको छु। आज बिहिबार आश्विन कृष्ण चतुर्थी तिथि परेको छ र आज चन्द्रमा मेष राशिमा छन्। त्यसै गरेर आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेवालाहरूको लागि आत्मविश्वास बढ्ने देखिएको छ, तर भावनात्मक उतार चढावले निर्णयमा असर गर्न सक्ने देखिएको छ। त्यसै गरेर वृष राशि हुनेवालाहरूको लागि खर्च बढ्ने सम्भावना धेरै देखिन्छ र हजुरहरूको स्वास्थ्यमा समस्या आउने र मानसिक शान्तिमा ध्यान दिनुपर्ने देखिएको छ। मिथुन राशि हुनेवालाहरूको लागि इष्टमित्र साथीभाइको सहयोग पाउने र नयाँ योजनामा प्रगति हुने देखिएको छ। त्यसै गरेर कर्कट राशि हुनेवालाहरूको लागि कामको जिम्मेवारी बढ्ने, मान सम्मान प्राप्त हुने किसिमका कुराहरू देखिन्छन्। सिंह राशि हुनेवालाहरूको लागि अध्ययनमा दिन जाने, हजुरहरूको यात्राको दिन देखिएको छ र नयाँ अवसर आउने किसिमका कुराहरू पनि देखिन्छन् र आजको दिन हजुरहरूको निकै नै आत्मबल बढेर सुरु हुनेछ। कन्या राशि हुनेवालाहरूको लागि आर्थिक निर्णयमा सावधानी अपनाउनु पर्ने दिन देखिएको छ। हजुरहरूलाई भावनात्मक पक्षमा उतार चढाव आउने किसिमका कुराहरू देखिन्छन्। तुला राशि हुनेवालाहरूको लागि जीवनसाथी र पार्टनरसँग समझदारी बढ्ने, व्यापार बिजनेसमा राम्रो देखिएको छ। हजुरहरूको सानोतिनो वाद विवाद पर्ने सम्भावना पनि देखिन्छ। त्यसै गरेर वृश्चिक राशि हुनेवालाहरूको लागि स्वास्थ्यमा सुधार, काममा गति देखिन्छ। त्यसै गरेर परिवारबाट साथ सहयोग मिल्ने दिन पनि देखिएको छ। धनु राशि हुनेवालाहरूको लागि प्रेम र सृजनाशील काममा प्रगति देखिएको छ र आजको दिन हजुरहरूको रमाइलो मनोरञ्जनमा जाने देखिन्छ। मकर राशि हुनेवालाहरूको लागि घर परिवारसँग सम्बन्ध प्रगाढ हुने, भावनात्मक सन्तुलन आज हजुरहरूको लागि आवश्यक देखिन्छ। कुम्भ राशि हुनेवालाहरूको लागि छोटो यात्रा र भेटघाटको योग देखिएको छ। हजुरहरूको आजको दिन नयाँ कुरा सिक्न पाउने अवसर मिल्नेछ। मीन राशि हुनेवालाहरूको लागि आर्थिक लाभको सम्भावना देखिन्छ, तर खर्चमा नियन्त्रण गर्नुपर्ने देखिएको छ। अहिले हाम्रो देश कठिन घडीमा चलिरहेको छ। यस्तो बेलामा सबैले हिम्मत जुटाउनु र सकारात्मक सोच राख्नु नै देशको लागि राम्रो हुनेछ। सकारात्मक सोच राखौँ, नयाँ नेपाल अवश्य पनि बन्नेछ र यो जिम्मेवारी हामी युवाको रहेको छ। सबैजना सुरक्षित स्थानमा घरमै बस्नुहोला र एकदमै सकारात्मक सोच भावना राख्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण, नमस्कार।